नमस्कार, स्वागत छ हाम्रो कथामा। सधैँझै आज पनि हामीले नयाँ भिडियो ल्याउने क्रममा एक यस्तो उद्यमीसँग कुराकानी गरिरहेका छौँ जसले आफूले विद्यालयको काम सकेर बाँकी रहेको समयलाई कृषि कार्यमा खर्च गरिरहनु भएको छ। हो, आज म रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 12 स्थित गेलुमा घिरपाङ कृषि फार्ममा आइपुगेको छु। पेसाले विद्यालयको लेखापालमा कार्यरत हुनुहुने ईश्वर बुढाथोकी विद्यालयको काम सकेर आफ्नो फार्ममा काम गर्नुहुन्छ। काठमाडौँबाट करिब 160 किलोमिटर र मन्थलीबाट करिब 25 किलोमिटरको दूरीमा रहेको बुढाथोकीले आफ्नो पेसासँगै गाउँमा उदाहरणीय कृषि कार्य गर्दै आइरहनु भएको छ। हाल उहाँले घिरपाङ कृषि फार्ममा व्यावसायिक रूपमा च्याउ खेती लगायत गोलभेडा, अलैँची तथा माटोबिना विभिन्न कृषि उत्पादन पानीमा गरिरहनु भएको छ। आउनुहोस् आज उनै कृषि उद्यमी ईश्वर बुढाथोकीसँग भलाकुसारी गरौँ। त्यसभन्दा अगाडि हाम्रो कथालाई हजुरहरूले हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।
नमस्कार, मेरो नाम ईश्वर बुढाथोकी, मन्थली नगरपालिका वार्ड नम्बर 12 घटपाङ भन्ने ठाउँ पर्दछ।
अहिले हजुर के काम गर्नुहुन्छ?
काम त म चाहिँ अब अहिले कृषि पेसा अन्तर्गतकै अब च्याउ खेती भन्नु पऱ्यो।
कृषि पेसा अलावा अरू कुनै काम गर्नुहुन्छ?
अरू पनि म यसो विद्यालयतिर
ए हजुर, शिक्षक पनि हुनुहुन्छ?
म शिक्षक भन्दा पनि खास चाहिँ लेखापाल हो।
ए लेखा कर्मचारी।
हजुर, विद्यालयको म चाहिँ काम गर्ने विद्यालय चाहिँ माध्यमिक विद्यालय सिकाल भन्छ, त्यो यहीँ हो।
ए हजुर, यो च्याउ खेती छ नि, च्याउ खेती कहिलेदेखि सुरु गर्नुभयो हजुरले?
हजुर, यो मैले गर्न थालेको लगभग एक वर्ष हुन लाग्यो। पोहोरको हिउँदबाट सुरु गरेको।
योभन्दा अगाडि कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो?
पेसा भन्नाले
कुनै कामहरूमा यो कृषि क्षेत्र बाहेक?
र कृषि क्षेत्रमा अरू त मैले अब गर्ने राखेको थिएँ, जस्तै टमाटर खेतीहरू पनि गरिरहेको छु होइन, यो अलैँची खेती पनि गरिरहेको छु। पहिला
ए भनेपछि तपाईँको यो कृषि कार्यमा यो च्याउ मात्र होइन, तपाईँले अरू पनि कामहरू गरिरहनु भएको छ, जस्तै टमाटर गरिरहनु भएको छ, अलैँची गरिरहनु भएको छ।
च्याउ मात्र अरू पनि गरिरहेको अलैँची गरिरहेको छु। योभन्दा पहिला मैले 70 सालदेखि चाहिँ पहिला यो पशुपालनमा कुखुरा र बाख्रा पनि गरेको थिएँ होइन।
हजुर,
अनि त्यसलाई चाहिँ बिस्तारै छाड्दै यतातिरको अलिक त्योभन्दा यो अलिक सहज लागेर यतातिर यसमा सुरु गरेँ मैले।
त्यो कुखुरा बाख्रा पालन के भएर छोड्नुभयो? त्यो घाटा खाएर अथवा त्योबाट आफूले सोचेअनुसार मुनाफा लिन नसकेर हो कि अथवा अन्य कुनै केही कारणहरू भएर तपाईँले यो पेसालाई अलिकति डाइभर्ट गर्नुभयो?
अनि त्यसमा यस्तो त्यो घाटा नाफा भन्दा पनि खासै घाटा त थिएन, नाफा नै थियो। र पशुपालनको बाख्राकोमा चाहिँ अलिक चरन क्षेत्र र यो सुक्खा सिजनमा घाँसहरूलाई व्यवस्थापन गर्न सकिएन। र अनि अर्को कुरो चाहिँ कुखुराहरू पाल्दाखेरि अलिक बजारलाई व्यवस्थित गर्न सकिएन, त्यो भएर चाहिँ त्यसलाई छोडेर मैले अन्य पेसातिर सुरु गरेको।
यसैले च्याउ खेती गर्नुपर्छ, कृषि कार्यमै आफू लाग्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो तपाईँमा?
यो चाहिँ अब आफूले अब अन्त कतै अब के अरे घुमफिर गर्दा हिँडडुल गर्दा कतै देखेर नै यो सोच आएको मलाई,
ए अन्त तपाईँले यसै घुम्ने क्रममा जाँदाखेरि तपाईँले अरूको देखेर ए तपाईँलाई गर्न मन लाग्यो, तपाईँले यो काम गर्नुभयो।
गरेको देखेर यो।
तपाईँको यो फर्ममा अहिले के के उत्पादन हुन्छ?
मेरोमा अहिले भनेको अब यही च्याउ भइहाल्यो, टमाटर छ, र मेरो अहिले यो माटो बिनाको एउटा प्रविधिबाट चाहिँ मैले अब तरकारी पनि सामान्य रूपमा गरिरहेको छु।
माटो बिना प्रविधि भन्नाले हाइड्रोपोनिक सिस्टममा?
हजुर, हाइड्रोपोनिकमा
ए त्यो अहिले सुरु गर्नु भइसक्यो कि सुरु गर्दै हुनुहुन्छ?
सुरु भइसक्यो।
ए हामी त्यो पनि अहिले हेर्न मिल्छ?
मिल्छ, हेर्छौँ त्यो हामी।
ए ल ठिक छ। भनेपछि यो रामेछापको लागि के अलि नयाँ भयो यो त होइन?
यो पहिलो नै हो, यो पहिलो पनि हो नयाँ।
माटो बिनै कुनै पनि चिज कृषि उत्पादन गर्नु भनेको त नयाँ कुरा प्रविधि भयो नि त।
हजुर, र यो छ। अनि यो च्याउकोमा पनि अहिले फेरि एउटा नयाँ खालको च्याउ निस्किएको छ, यो चाहिँ रातो च्याउ काठको धुलोबाट उत्पादन हुने, त्यो पनि गर्ने सोचमा छु म।
हजुर। ए यो जति पनि कृषि कामहरू यो च्याउ लगाउनु भएको छ अनि टमाटर खेती, अलैँची खेती गरिरहनु भएको छ नि, कति क्षेत्रफलमा गरिरहनु भएको छ अहिले?
अब यो च्याउ खेती चाहिँ अब क्षेत्रफल भन्नाले यो लगभग करिब करिब 3 रोपनी जग्गा छ यो।
हजुर।
यसमा अहिले 5वटा टनेल छ। 5वटा टनेलमा चाहिँ अब 3टामा अहिले भइरहेको छ, के अरे 4वटामा अब उत्पादन हुने पनि भइरहेको छ, नयाँ हाल्ने क्रम पनि जारी नै छ। र अब फेरि केही समय पछाडि फेरि अर्को फेरि
ए भनेपछि हामीसँग यहाँनिर अहिले 4वटा टनेल छ, 4वटा टनेलबाट हामी कन्टिन्यू उत्पादन लिन्छौँ।
4वटा कन्टिन्यू लिनको लागि चाहिँ यो गरिरहेको छ, स्टेपहरू मिलाइरहेको छ।
हालसम्म कति लगानी लाग्यो तपाईँको यो च्याउमा?
यो लगानी मेरो लगभग त्यस्तै 3-4 लाख रुपियाँ चाहिँ गएको छ।
3-4 लाख रुपियाँ।
यो चाहिँ सबै स्थानीय सामग्रीहरू प्रयोग गरिएको छ होइन।
हजुर।
अब बाह्य सामग्री भनेको यिनै अब टनेल प्लास्टिकहरू।
एउटा टनेल बनाउनको लागि सरदर कति जति खर्च आउने रहेछ?
एउटा टनेलको लागि चाहिँ अब यो स्थानीय सामग्री प्रयोग गरेर अस्थायी टनेल बनाउँदाखेरि चाहिँ त्यो 15 देखि 20 हजार रुपियाँमा यो बन्ने रहेछ,
15 देखि 20 हजारमा एउटा 5 बाई 10 को टनेल बन्ने भयो।
5 बाई 10 को। हजुर।
यसमा परिवारका साथ सहयोगहरू कतिको पाइरहनु भएको छ तपाईँले?
यो त परिवारको साथ सहयोग पूर्ण रूपमा छैन, नभए त गर्न पनि असम्भव छ। बाह्य शक्ति अब बाह्य कर्मचारीहरू राखिएको छैन, अनि आवश्यकता अनुसार चाहिँ अब ज्यालादारीमा मान्छे बोलाएर चाहिँ काम लगाउने गरेको छ, पाइन्छ।
हजुर। ए ज्यालादारी यहाँ मान्छे पाइन्छ? कतिजना जतिले प्रत्यक्ष रूपमा चाहिँ रोजगार पाइरहेछन् अहिले?
यो छन् लगभग अहिले के हिसाबले भन्ने, अब सुरुदेखिको भन्ने कि अब हालको भन्ने कि होइन, अब सुरुदेखि भन्दाखेरि अब लगभग 150-200 जना मान्छेलाई यहाँबाट रोजगार पाइसकेका छन् यसबाट।
सुरुदेखि भनौँ न होइन, कति मान्छेले पाए सुरुदेखि अहिले?
मैले लगभग एक वर्षको बिचमा यति पाइरहेका छन्।
ए हजुर।
अब 15-20 दिनको उसमा बिचमा चाहिँ 500 जना 500 जनाले पाइरहेका हुन्छन्।
ए भनेपछि तपाईँको यो जुन ब्याग छ, ब्याग भर्ने टाइममा चाहिँ 5-7 जनाले कन्टिन्यू रोजगार पाइरहनु भएको छ भनेपछि तपाईँले यहीँ स्थानीय स्तरमै एउटा रोजगार सिर्जनाको काम पनि गर्नुभएको छ होइन त?
हजुर, अब कन्टिन्यू पाउँछ। हजुर हजुर हजुर, गरेको छु।
त्यस्तै रोजगार सिर्जना गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुने रहेछ?
होइन, यो त अब राम्रै पनि भएको छ होइन। अब गाउँको मान्छेले अब सिजन अफ सिजनमा पनि अब काम पाइरहेका छन् होइन। अब यसो अब उनीहरूको पनि अब आवश्यकताको गर्जो पनि टरेको छ होइन। जस्तै अब यो सिजनमा भन्यो भने अब स्थानीय मान्छेले खासै अब काम त्यति पाइरहेका हुँदैनन् होइन। 2 दिन 4 दिन 10 जना 5 जनाले भने पनि रोजगार पाएका छन्। अब सिजनमा त अन्यत्र अन्य काम पनि पाइहाल्छन् होइन। जस्तै अफ सिजन खेतीपातीको अब यहाँ बढी अब काम पाउने भनेको खेतीपातीको मात्रै हो। अब खेतीपातीको सिजन सकेपछि त यहाँका श्रमिकहरू त बस्ने नै हो। अनि अफ सिजनमा पनि खेतीपातीको अफ सिजन हुँदा पनि यहाँ चाहिँ के गरिरहेका छन्, काम पाइरहेका छन्। त्यस्तो भएको छ, रोजगार पाएका छन्।
यसको बजारीकरणको लागि, बजार खोज्नको लागि भनिन्छ नि कृषि उत्पादनहरू चाहिँ अलिकति बेच्नलाई गाह्रो पर्यो, उपभोक्तासम्म पुर्याउनलाई गाह्रो पर्यो, बाटो भयो, हरेक चिजले गर्दाखेरि गाह्रो पर्यो भनेर भनिन्छ। तपाईँ बेच्नलाई कति गाह्रो भइरहेछ, तपाईँको बजारमा यसको डिमान्ड कतिको रहेको छ?
अनि बेच्नलाई चाहिँ सहजै छ एकदम, अब बेच्नलाई खासै गाह्रो छैन। अब बेच्न भनेको मैले अब टाढा भनेको मन्थली पुर्याएको हो, अनि नजिक भनेको अब देवीटार खिम्ती यतैतिर हो।
हजुर।
तर अब पुर्याउनको लागि चाहिँ बाटोको समस्याले गर्दा अब बेला बेलामा कहिलेकाहीँ गाडीहरू नपाउने, अब आफ्नो गाडीहरू नभए हुनाले अलिक समस्या चाहिँ हुँदो रहेछ ढुवानीमा होइन, पुर्याउनमा। पुर्याउँदाखेरि चाहिँ अब बेच्नको लागि बजार चाहिँ खासै समस्या छैन यसको।
अब यो हरेक क्षेत्रमा हरेक कुराले एउटा समस्या आउने हुन्छ, जस्तै अब रोगहरू लाग्ने हुन्छ होइन।
हजुर।
यसमा चाहिँ रोगहरू लाग्ने कतिको छ सम्भावना छ, अथवा रोग लाग्दै नलाग्ने हो कि केही रोग लाग्ने हो कि के हुन्छ यसमा? ब्याग छ, ब्यागबाट उत्पादन कति हुन्छ, के छ यसको अवस्था?
अनि यसको अब यो पनि एउटा माटो बिनाको खेती हो। यो माटो जन्य रोग लाग्ने रोगहरू चाहिँ यसबाट लाग्दैन, हावाजन्य रोगहरू मात्रै हो। र यसबाट हुँदै नहुन पनि सक्छ। अब त्यसको अब हरेक कुराहरू अब त्यो एक दुई मिलेन भने होइन। र एउटा ब्यागबाट चाहिँ 3 देखि 3.5 केजी एउटा उसबाट निस्कन्छ होइन।
हजुर।
यो चाहिँ अब अन्तिम अन्तिम हुन लागेको छ यो।
ए यो एउटा ब्यागमा के के हाल्नु भएको छ तपाईँले?
यसमा त के हो भने बिउ र पराल मात्रै हुन्छ, यसमा विषादीहरू औषधिहरू केही पनि प्रयोग भएको छैन।
पराल कहाँ यहीँ स्थानीय स्तरमै उपलब्ध हुन्छ कि बाहिरबाट ल्याएर आउनुहुन्छ?
होइन, यहाँ स्थानीय स्तरमा उपलब्ध भएको परालले हामीलाई कटिङमा समस्या हुँदो रहेछ।
हजुर।
सुरुमा चाहिँ मैले स्थानीय स्तरकै परालबाट प्रयोग गरेँ, अनि त्यसबाट चाहिँ अलिक खर्चिलो भएपछि अनि मैले तराईबाट पराल मगाएर चाहिँ कटिङवालै पराल मगाएर चाहिँ यो प्रयोग गर्ने गरेको छु।
हजुर। बाहिरबाट ल्याउँदाखेरि फेरि फाइदा होला र होइन? उत्पादन कतिको लगानी गरेर त्योबाट फाइदा कतिको लिन सकेला?
फाइदा त ठिकै छ, अब सोचे जति छैन होइन। जे भए पनि अब उत्पादकको जहिले पनि मूल्य चाहिँ कमै हुँदो रहेछ होइन। अनि अब बाहिरबाट पराल ल्याउँदा पनि जे होस् सन्तोषजनकै छ, ठिक छ। 15 देखि 18 रुपियाँ केजीमा यहाँ आइपुग्छ पराल।
यसलाई अरू कुनै पोषकयुक्त तत्त्वहरू जस्तै अरू चिजहरूमा हामीले मल जलको प्रयोग गर्थ्यौँ होइन, यसमा के गर्नुपर्छ? त्यस्तै प्रयोग गर्नुपर्छ?
यसमा पर्दैन, यसमा त शुद्ध पानी मात्र प्रयोग गर्ने हो होइन। यसमा अरू विषादीहरू प्रयोग गरिँदैन, यसलाई मल खादहरू केही प्रयोग गरिँदैन।
हजुर।
सुरुमा बिउ र पराल जसरी राखिन्छ त्यही अनुसार हो। पछि जब यो निस्किने बेला भएपछि यसलाई पानी, शुद्ध पानी चाहिँ
भनेपछि यो 100% अर्ग्यानिक भयो होइन, यसमा कुनै पनि विषादी प्रयोग गरेको भएन।
अर्ग्यानिक हो यो। छैन। अब बिउमा जे जे कसरी बन्यो त्यो छुट्टै रह्यो होइन। यहाँ राखिसकेपछि यसमा चाहिँ कुनै पनि केही प्रयोग गरिँदैन पानीभन्दा बाहेक।
ओके।
यो पानी पनि अब डेली गरिँदैन, अब दिन बिराएर यो आवश्यकता अनुसारको गरिन्छ।
हजुर।
यसलाई पानी पनि यसलाई पर्याप्त मात्रामा त्यसरी उयो गर्ने होइन। यसको चाहिँ अब पानीको चाहिँ ओस मात्रै फाल्ने हो, यसमा
ए भनेको पानीको कणहरू मात्रै दिएर त्यो चाहिँ कसरी दिनुहुन्छ पानीको कण?
कणहरू मात्रै फाल्ने हो। त्यो चाहिँ अब यो पहिला चाहिँ मैले एउटा मोटर सिस्टमबाट गरेको थिएँ, त्यो चाहिँ अहिले बिग्रेर अहिले मैले धाराको जोडेर यसको यो जुन स्प्रे गर्ने फोहोरा फाल्ने यता अर्कोमा छ हेर, त्यसबाट गर्ने गरेको छु।
धाराको सिस्टमबाटै कि? हजुर हजुर।
अहिले चाहिँ धाराको डाइरेक्ट जोडेको छु।
यसमा दैनिक खर्च छ नि, दैनिक खर्च कतिको आउँछ?
अब दैनिक खर्च भन्नाले यसमा सामान्य हो। अब यो उत्पादन के अरे अब यो जुन यो ब्यागहरू बनाउनको लागि पहिला पराल ओसिन्न ओर्न अलिकति खर्चिलो हो। त्यो गरिसकेपछि अब यो तयारी गरिसकेपछि यसरी यो झुन्ड्याएर राखिसकेपछि यसलाई खासै खर्च आउँदैन। यसलाई 22 दिनसम्म यसलाई केही गर्नु परेन।
हजुर।
22 दिनपछिबाट चाहिँ यसको ओथारा खोल्ने भन्छ होइन, यसलाई यसरी चिरिदिने हो।
यो हामीले जुन प्लास्टिकको ब्याग पराल खाँदेको कति दिनमा चाहिँ हामीले यसबाट उत्पादन लिन सकिन्छ?
यो चाहिँ अब गर्मी सिजनमा चाहिँ 25 देखि 30 दिनभित्रमा, जाडो सिजनमा चाहिँ लगभग 40 दिनभित्रमा यसको आउटपुट लिन सकिन्छ।
हजुर। भनेपछि यसको डिमान्ड त जाडो सिजनमा बढी हुने हो?
होइन, यसको डिमान्ड जहिले पनि हुँदो रहेछ। यो मैले पनि भर्खर अनुभव लिँदैछु।
हजुर।
अहिले दसैँको बेलामा पनि अब मेरो वेस्टेज जाने भयो, यो बिग्रिने भयो भन्ने सोच थियो, तर जुन मध्य दसैँमा नै यो मैले यो के अरे पुर्याउन सकिनँ,
ए
माग पुर्याउन सकिएन।
भनेपछि सोचे भन्दा राम्रो हो यसको बजार।
सोचेको बजार राम्रो हो।
एउटा ब्यागमा कति केजीको तपाईँले पराल हाल्नुहुन्छ, कति बिउ हाल्नुहुन्छ?
यसमा एउटा ब्यागमा चाहिँ यो 16-26 को चाहिँ यो प्लास्टिक यो थैला हो र यसमा चाहिँ त्यही 5 देखि 7 केजी पराल जान्छ। र यसमा जस्तै भनेपछि 100देखि 200 ग्रामसम्म चाहिँ यसमा बिउ राखिन्छ।
100देखि 200 भनेपछि एक पाउको हाराहारी बिउ राख्नुहुन्छ।
ए हजुर हजुर।
बिउ कहाँबाट लिएर आउनुहुन्छ? यहीँ उत्पादन गर्नुहुन्छ?
होइन, यो बिउ काठमाडौँबाट मैले उत्पादकसँगै डाइरेक्ट उत्पादन हुने ठाउँबाट ल्याएर चाहिँ प्रयोग गर्ने गरेको छु। यो बाहिर म बजारमा किन्दिनँ, अन्त पसलहरूमा।
ए यो बिउ पराल छ नि, छनौट गर्दाखेरि कस्तो खाले छनौट गर्नुपर्छ?
हजुर। यो पराल छनौट गर्दा चाहिँ अलिक सफा खालको, अलि धुलो रहित, अलिक पहेँलो कलरको,
हजुर।
नकुहिएको भनौँ न, पहेँलो कलरको पराल। र बिउ चाहिँ अब यो जुन बिउ उत्पादकले अब ग्यारेन्टी गरेर दिएको हुन्छ होइन, अब त्यही अनुसार हो।
सरदरमा एउटा पोकाबाट कति केजी च्याउ उत्पादन हुन्छ?
यसमा 3 देखि 3.5 केजी,
एउटा पोकाबाट कतिचोटि टिप्न मिल्ने हो यसको?
यसको 3 देखि 5 पटकसम्म टिप्न मिल्छ।
3 देखि 5 पटकमा हामीले कति किलो, 4 किलोको एभरेजमा
पटक एभरेजमा त्यही 3 किलो भनौँ न, 3 किलो आउँछ।
3 किलो भनेपछि तपाईँको यो कति बाई कतिको टनेल भन्नु? एउटा टनेल 5 बाई 10 को, 5 बाई 10 को टनेलमा कति यो ब्याग अट्ने रहेछ?
यो मेरो 5 बाई 10 स्क्वायर मिटर हो। अब यो यस्तो छ, मैले यो राख्ने ठ्याक्कै स्ट्यान्डर्ड नाप चाहिँ मैले अब अझै पनि यो उ गर्न सकेन। पहिला चाहिँ मेरो के थियो भने यस्तो 7वटा लेयर राखेको थिएँ। 7वटा लेयर राख्दा चाहिँ अलिक बाक्लो भयो होइन, त्यसमा चाहिँ मेरो लगभग 900वटा ब्याग अटेको थियो।
हजुर।
यसलाई चाहिँ पछि मैले चाहिँ घटाएर अहिले 4 लेयरमा राखेको छु। यसमा लगभग 300वटा ब्याग अटेको छ। यति हुँदा चाहिँ खुल्ला हुँदो रहेछ, अलिक सजिलो सहज हुँदो रहेछ। पहिला चाहिँ मैले लगभग 900 950 ब्याग यस्तो अटाएको थियो यसमा।
यो माथिबाट ऊ राख्नु भएको छ नि, पराल राख्नु भएको छ, ढोड राख्नु भएको छ, यो बोरा राख्नु भएको छ, यो के को लागि राख्नु भएको होला?
हजुर, यो चाहिँ मैले खास यसलाई अलिक शीतल गराउनको लागि, यो तापक्रम घटाउनको लागि राखेको यो।
शीतल गराउनको लागि। हजुर। स्थानीय सरकार छ होइन, उहाँहरूबाट केही सहयोगहरू पाउनु भएको छ?
छैन, केही सहयोग छैन, अनुगमन त गरिदिनु भएको छैन।
अनुगमन गर्नु भएको छैन है?
छैन, हेरिदिनुहोस्, मेरो यस्तो छ गर्नुहोस् भन्दा त अब वडा नजिकै छ, यहाँबाट 2 मिनट लाग्छ एउटा गाडी। अनि जनप्रतिनिधिहरू यहीँ घर वरिपरि नजिकै आउनुहुन्छ होइन, यसो अब हेरिदिउँ त्यहाँ गइराखेको छ भन्ने पनि छैन। अब सहयोगको कुरो त परिजाओस्।
उहाँहरू आएर यहाँनिर तपाईँहरूलाई हौसला, हामी यस्तै यो गर्नु भएको रहेछ, तपाईँहरूलाई हौसला दिने काम गर्नु भएको छैन।
छैन, त्यस्तो स्थानीय जनप्रतिनिधिबाट केही पनि छैन। पालिकाहरूबाट पनि यसो आइहाल्नु भयो भने पनि मेरो यस्तो छ भन्दा पनि आज फुर्सद छैन, आएको बेला हेरौँला गरौँला भन्नुहुन्छ होइन। त्यस्तो छ।
उहाँहरूको दायित्व होइन यो त, उहाँहरूले त त्यो होइन, उहाँहरूले त यस्तै क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हो।
दायित्व त हुनुपर्ने हो उहाँहरूको होइन, त्यही त। हजुर, गर्नुपर्ने हो, तर त्यस्तो छैन उहाँहरूको चासो छैन।
ए भनेपछि तपाईँले नगरपालिकाको प्राविधिकहरू समक्ष पनि यो कुरा पुऱ्याउनु भयो, मलाई यो समस्या छ भनेर, तर उहाँहरूबाट व्यवस्था भयो।
पुर्याएको छु। त्यस्तो छैन। एकचोटि कृषि प्राविधिकलाई पनि बाटोमा भेटेर लौ न मैले यस्तो गरेको थिएँ हेरिदिनुहोस् भन्दा पनि उहाँले आएर चाहिँ यसो हेरिदिनु भयो होइन।
हजुर
अनि यसो सामान्य अब यो यसको भुसुनाहरू लाग्दो रहेछ होइन, यसलाई के छ त यसको प्रविधि तरिका भन्दाखेरि यस्तो सामान्य यो छ, यो चाहिँ लिनुहोस् न भनेर मलाई अलिकति त्यहाँबाट दिनुभएको छ होइन, त्यही राखेको छ। त्यसैले चाहिँ यसो भुसुनाहरू चाहिँ त्यसलाई अलिकति नियन्त्रण गरिदिँदो रहेछ होइन। उहाँ प्राविधिकले चाहिँ आएर चाहिँ जस हेरिदिनु भएको छ एकचोटि होइन। अरू जनप्रतिनिधिहरूबाट कसैबाट पनि छैन, यहीँबाट हिँडिरहनुहुन्छ होइन।
हजुर।
वडा सचिव आउनुहुन्छ, वडा सचिवले पनि यसो हेर्नु चाहिँ हुन्छ होइन, त्यही हो।
भने तपाईँले जति आश गर्नुभएको थियो स्थानीय स्तरबाट सपोर्ट होइन, त्यो सपोर्ट तपाईँले पाउनु भएन।
जनप्रतिनिधिहरू कोही पनि हजुर त्यो छैन।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन, तपाईँहरू जस्तो उद्यमीहरूलाई यसरी गाउँमा जो आफ्नै गाउँमा बसेर केही गर्छु भनेर लागिपर्नु भएको छ, उहाँहरूलाई चाहिँ ती जनप्रतिनिधिहरूले त्यो स्थानीय सरकारले नहेर्दाखेरि व्यवस्था गर्दाखेरि उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, अब भन्नु त अब के छ र होइन, मलाई मात्रै नहेर्दै अरू उद्यमीहरूलाई मात्रै हेर्दै पनि हुन्थ्यो। मैले त लगभग अब जति गरेको पनि छु होइन। यस्ता उद्यमी अरू पनि छन् गर्न लागि परेका होइन, गरेर कसैले छाडेका पनि छन् होइन। त्यस्तालाई सबै त हौसला पनि छैन होइन। छन चाहिँ अब उनीहरूले अब गर्दै हुन्थ्यो होइन, गाउँघरको अब उनीहरूकै पनि अब इज्जत रहने कुरो हो होइन। चाहिँ अब फलानु जनप्रतिनिधिले चाहिँ अब यसरी चाहिँ यो व्यवसायले चाहिँ यसरी चाहिँ के अरे प्रोत्साहन गरिदिनु भएको छ भन्ने हुन्थ्यो, त्यो पनि छैन, गर्दै हुन्थ्यो।
जस्तै हाम्रो स्थानीय स्तरहरूमा के देखिएको छ भनेदेखि जसले काम गरेको छ उनीहरूले अनुदान नपाउने र जसले काम गरेको छैन उनीहरूले अनुदान पाउने त्यो प्रविधि छ नि, त्यो प्रविधिलाई हजुरले के भन्नुहुन्छ?
त्यो चाहिँ अब खास अब अनुगमन गरेर होइन, त्यो अब हो होइन भनेर निर्केल गरेर गर्दै चाहिँ हुन्थ्यो। अब कतिपय झोलेहरू पनि छन् होइन। अब त्यही हो, जसको पहुँच पुग्दो रहेछ, जो चाहिँ बोलबाला हुँदो रहेछ, अब ऊ चाहिँ अब ठाउँमा पुग्दो रहेछ बेलामा उसको फुर्सद पनि हुँदो रहेछ होइन। त्यस्ता कुराहरू अवसरहरू उनीहरूले पाउने। जो किसान छ, जो चाहिँ किसान चाहिँ उत्पादन गरेर बसिरहेको हुन्छ, उसले जान पनि पाउँदैन, हिँड्न पनि पाउँदो रहेछ। अब बोलबाला पनि हुँदैन, अनि पहुँच पनि नपुगिसकेपछि उनीहरू चाहिँ पछाडि पर्दो रहेछन्। मेरो अनुभवमा चाहिँ, मैले गरेको अनुभव चाहिँ त्यो
ए भनेपछि जो झोले छ, जो चाहिँ राजनीतिक अलिकति पहुँचमा छ, उसले चाहिँ ती सेवा सुविधाहरू अवसरहरू सहज लिन सक्ने, जो चाहिँ राजनीतिबाट अलि टाढा छ, जो चाहिँ आफ्नो कर्ममा विश्वास गर्नुहुन्छ, उहाँहरूले चाहिँ यस ती अवसरहरूबाट वञ्चित हुनुभयो नि त।
पहुँच छ, त्यो अवसरहरू सहज लिन सक्ने टाढा छ, गरिरहेको यो अवसरबाट चाहिँ वञ्चित हुनुभयो
अहिले जो रोजगारको खोजीमा विदेशी युवाहरू चाहिँ बढ्दो छ होइन, अनि रोजगारको खोजीमा भौतारिने युवाहरू पनि बढी छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। अब उनीहरूको अब बाध्यता पनि हो, परिस्थिति पनि हो। अब गाउँघरमा अब उत्पादन गर्न अब यो फेरि अब सबै कुरो अब हावापानी मौसमहरू सबै मिल्नु पर्यो। सिँचाइको एकदमै समस्या छ यहाँ होइन।
हजुर,
सिँचाइ पनि चाहियो। अब कतिपय अब गर्ने हो भने त अब कम सिँचाइबाट पनि उत्पादन गर्न सकिन्छ, धेरै नै सिँचाइ त चाहिँदैन। अब त्यो हो र उनीहरूको अब यो प्रति अलि लगाव पनि नभएको, चासो पनि नभएको, अन्यत्र गएर काम गरेपछि अब होस् नहोस् अर्काको अब उनीहरूले तोकेको ज्याला पाइहाल्ने, त्यो भएर पनि अब उनीहरू अलिक बढी विदेशीका हुन् कि।
उहाँहरूलाई चाहिँ यो कृषि पेसामा आकर्षित गर्नको लागि स्थानीय सरकारले के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अनि स्थानीय सरकारले त गर्नु त अब रोक्नको लागि चाहिँ अब त्यही अब यस्ता कृषि कार्यक्रमहरूमा चाहिँ उनीहरूलाई प्रत्यक्ष रूपमा सहभागी गराएर अब के अरे तालिम दिएर हुन्छ कि होइन, उनीहरूलाई अब प्रोत्साहन स्वरूप केही रकम दिएर हुन्छ कि अथवा केही संरचना निर्माण गरिदिएर हुन्छ कि कसरी हुन्छ त्यसरी गरिदिनु पर्ने हो।
हजुर।
तर त्यो चाहिँ यहाँ देखिएको छैन, देखिएन।
सुरुमा तपाईँले यो जुन च्याउ खेती गर्नको लागि अरूको देखेर गरेँ भनेर भन्नुभयो, त्यो अवधिमा कतैबाट तालिमहरू लिनुभयो बाहिर गएर?
अनि तालिमहरू लिन मैले अब तालिमहरू यो सम्बन्धी लिनको मेरो खासै फुर्सद चाहिँ अब त्यति अब नहुने। मैले अब रोजगारको साथसाथै अन्य मेरो अब अन्य पेसाहरू पनि बिहान बेलुका अब म अब गर्छु यो कृषिभन्दा बाहेकको पनि होइन। मसँग कम्प्युटर ट्रेनिङ सेन्टर पनि छ होइन, त्यो पनि गरेको छु।
ए हजुर।
अब मेरो अब त्यस्तै अब यहाँ विभिन्न फोटोहरू डकुमेन्टहरू के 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 बनाउने कामहरू भइरहेको हुन्छ, त्यो पनि गरिरहेको थिएँ होइन। त्यो भएर मैले अब तालिममा जानको लागि चाहिँ भनेको थियो, तर म गइनँ। मैले चाहिँ अब यस्तै अब गर्ने मान्छेहरूसँग सोधेर, जस्तै यो बिउ उत्पादक गर्ने जुन कम्पनी हुनुहुन्छ उहाँले चाहिँ पनि गर्नुभएको छ, उहाँसँग चाहिँ फोन गर्ने बेला बेलामा भिडियोहरू गर्ने, यस्तो भयो त्यस्तो भयो कसो गर्ने भनेर सल्लाह लिँदै गर्ने।
ए भनेपछि तपाईँ जिल्ला बाहिरको विज्ञहरूसँग जो चाहिँ काममा अलिकति अनुभवी छ, दक्ष छ, उहाँहरूसँग सल्लाह लिएर आइडिया लिएर समस्या परेको बेलामा तपाईँहरू उहाँ सम्पर्क गरेर काम गरिरहनु भएको छ नि त।
हजुर, अनुभव भएर हजुर चाहिँ सल्लाह लिएर चाहिँ मैले गरेको, सम्पर्क गर्ने। हजुर हजुर, त्यसरी गरेको छु।
अहिले दैनिक तपाईँले कति जतिको बेच्नुहुन्छ?
दैनिक अब अहिले चाहिँ अब उत्पादन अब यो घटिया सबै पुरानो हुँदै गयो होइन। अब दैनिक एभरेजमा मेरो त्यही 30-35 केजी, अब कुनै दिन 50-60 केजी हुन्छ, कुनै दिन अब 20-25 केजी।
30-35 किलो। कसरी बेच्नुहुन्छ केजीको?
अब यो चाहिँ अब होलसेलमा दिँदा अलि कम रेटमा दिएको हुन्छ होइन, खुद्रामा दिँदाखेरि चाहिँ अलिकति बढी लिएर अब यहाँ गाउँघरमा बेच्दा चाहिँ अब 200 रुपियाँ पर केजीमा बेचेको छु।
हजुर हजुर।
अब होलसेलमा दिँदाखेरि चाहिँ 170 80
अहिले जसले धेरै लिन्छ होइन, अब व्यापारीहरूलाई पनि अलिकति मार्जिन दिनु पर्ने हो होइन।
लिन्छ, त्यो अनुसार। अनि मार्जिन दिनु पऱ्यो, अनि डिस्टेन्स ढुवानीको पनि हेर्नु पऱ्यो होइन, त्यो हिसाबले।
हजुर। यो पेसाबाट कतिको सन्तुष्टि हुनुहुन्छ अथवा के छ तपाईँलाई यो यही गरौँ जस्तो मन लागिरहेको छ कि होइन, अब होइन यो पेसाले पनि भएन अर्कोतिर गर्नु पर्यो, मेरो अब मलाई स्थानीय स्तरबाट पनि सपोर्ट भएन भन्ने के छ तपाईँको?
होइन, मेरो अब सपोर्ट होस् नहोस्, अब मैले चाहिँ अब केही समय केही वर्ष चाहिँ अब मैले यसैमा गर्ने यही गर्ने विचार गरेको छु। अब किनभने यो सजिलो पनि लाग्यो, घाम लाग्दा पानी पर्दाखेरि पनि जतिखेर पनि घरभित्र बसेर काम गर्न मिल्ने, राति पनि गर्न मिल्ने, बिहान पनि जतिखेर पनि गर्न मिल्ने।
हजुर।
यो अब यो टनेलभित्र अब घाम पानीसँगको मतलब भएन होइन, अब अँध्यारो उज्यालोसँगको मतलब भएन। आफूलाई काम गर्नको लागि अब यसैमा अब सहयोग मिल्ला नमिल्ला अब छुट्टै रह्यो होइन। म यसैमा गर्ने विचार छ। अब मेरो चाहिँ यो चाहिँ अब योजना के छ भने अब स्थायी घर बनाउनु पाएदेखि चाहिँ पक्की टनेल फलामको बनाउनु पाएदेखि अलि लामो समय गर्न सकिन्थ्यो भन्ने।
भनेपछि पक्की टनेल।
अब यो चाहिँ होइन मर्मत गरे गरे गर्नुपर्दो रहेछ, पोहोर बनाइयो होइन, फेरि बर्खामा हावाले उडाइदियो, अनि फेरि अस्ति यो वैशाख जेठमा फेरि यो बनाएर फेरि गरेको होइन।
हजुर
यी सबै मर्मत गरे आउनु, यो बाँसको यो अस्थायी चाहिँ बनाउनु नहुने रहेछ होइन, यो चाहिँ एउटा गलत काम गरियो।
हजुर।
त्यतिखेर बरु थोरै गर्ने, स्थायी घरै बनाएर चाहिँ गरेर चाहिँ हुने रहेछ।
तपाईँले यो काम गरिरहँदाखेरि बाहिरी समाजका अथवा यो स्थानीय व्यक्तिहरू यहाँ सिक्न आउँछन् कि आउँदैनन्?
होइन, सिक्न आउनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ होइन, फुर्सदको बेला आएर अब यहाँ केही आएर 1-2 घन्टा गरिदिनुहुन्छ होइन। अब यहाँ गरिदिनु भएको छ, 80-90 वर्षको मान्छेले पनि अब बाँस बोकेर पनि ल्याइदिनु भयो होइन।
हजुर।
सहयोग अब हामीले सकेका गर्छौँ, जाने गर्छौँ भनेर गरिदिनु भएको छ। यो सबै मेरो पैसामा मात्रै लगानी होइन, अब सहयोग पनि छ भनौँ न।
सहयोग भन्नाले कस्तो?
यो होइन छरछिमेकीहरूको यसो सहयोग।
ए छरछिमेकी।
अब जस्तै अब एउटा बाँस टाढाबाट ल्याउँदाखेरि अब मान्छेलाई लगाउँदाखेरि 100 रुपियाँ पर्थ्यो भने अब परेन त्यो होइन, त्यो सिद्धि आयो।
हजुर।
जस्तै अब यस्तो पोका यो प्याकिङ गर्ने बेला भयो, यो गाउँघरका अब दिदीबहिनीहरू, अब भाउजू बुहारीहरू, आमाहरू यसो भेला भएर यसो गरिदिनु पनि हुन्छ।
ए
यो बनाइदिनु, यो बनाउँदा पनि जस्तै अब एउटा पोका भरिदिनु भयो भने जस्तै 10 देखि 15 रुपियाँ बचत हुन्छ होइन।
हजुर।
होइन, त्यो त्यसरी पनि भएको छ सहयोग चाहिँ। अब गाउँघरको छरछिमेकबाट सहयोग पनि मिलेको छ,
ए
त्यो चाहिँ सहज छ।
जस्तै अब कोही युवाहरू चाहिँ च्याउ खेती म गर्छु, म सिक्नु पर्यो भनेर तपाईँसँग सिक्न आउन चाहनुभयो भने तपाईँ सिकाउनुहुन्छ कि के गर्नुहुन्छ त्यस?
अनि सिक्न आउनेहरूलाई म सिकाउनु पनि के अरे सिकाउनु पनि म सिकाइदिन्छु। र फेरि के छ भने यो गर गाउँ कृषि पेसा गर कर्म नै यही हो। गाउँघरमा बसिसकेपछि अब हाम्रो जग्गा जमिन बाँझो छ, मौसम अनुसारको हाम्रो हावापानीमा के फिट हुन्छ त्यो अनुसार गर्दा राम्रो भनेर चाहिँ सल्लाह सुझाव पनि दिने गरेको छ। अब कतिपय अबले अब गरेका पनि छन् भनौँ, कसैले बाख्रा पालिरहेका छन्, कसैले कुखुरा पालेका छन्।
हजुर
एउटा भाइ चाहिँ च्याउ खेती नै गर्ने भाइ छ होइन, उसले पनि गरिरहेको छ।
हजुर।
तर उसको चाहिँ अब यो केही समयबाट उसले टनल मर्मत गर्नुपर्ने त गरेको छैन, अब गरेर थाल्छु भन्दैछ, गर्ने हो त।
यदि कोही युवाहरूले तपाईँसँग यो च्याउ खेती सिक्न चाहेमा र त्यस्ता उपभोक्ताहरू जो चाहिँ यहीँ फर्ममा आएर च्याउ लिन्छु भन्ने उपभोक्ताहरूले तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्न सक्नुहुन्छ?
अनि त फोनबाट छ, अब गरिरहेका पनि छन् होइन। अब यहाँ पर्याप्त मात्रामा उत्पादन भइसकेको छैन, भइसकेपछि अब म खबर गर्छु भनेको छ। अब कतिपय व्यापारीहरूले दैनिक अब यतिको दरले पठाउनु, यसरी पठाउनु भन्ने पनि भनिरहेका छन् होइन। अब यो भ्याइरहेको छैन, सकिरहेको छैन, सकिरहेको छ।
तपाईँलाई सम्पर्क कसरी गर्नुहुन्छ? नम्बर दिनुहुन्छ कि उहाँहरूलाई के गर्नुहुन्छ?
अहिले नम्बर त मैले दिएको नि छ होइन, दिइरहेको छ।
हजुर,
अनि मेरो 9844 26 61 91
9844 26 61 91मा तपाईँलाई फोन गरेर पनि यहाँ उहाँहरू च्याउ लिन आउनु सक्नुहुन्छ, अथवा उहाँहरूले घरै बसेर पनि अलि धेरै 2-4 किलो मगाउन चाहनु हो भनेदेखि म पनि पठाउने पनि गरिन्छ र तपाईँले उहाँहरूलाई तालिम पनि दिने गर्नुभएको छ होइन त?
61 91 पनि पठाउन सकिन्छ, पठाउने पनि गरेको छ। हजुर, सिक्छु भन्नेलाई, सिक्न आउँछु भन्नेलाई त्यो अवसर पनि दिनेको छ।
हजुर
तर अहिलेसम्म अब अलिक टाढाकाले चाहिँ आएको छैन। अब गाउँघरकैहरूले चाहिँ अब सिकी पनि राखेका छन् होइन, अब गरेको चाहिँ छैनन्।
हजुर।
अब होला भोलि गर्न पनि सक्छन् उनीहरू।
अन्तमा केही भन्नुहुन्छ?
अब अन्त्यमा स्थानीय स्तरबाट, स्थानीय निकायहरूबाट, कुनै अब यी सहयोगी संस्थाहरूबाट चाहिँ केही अब के अरे प्रोत्साहन स्वरूप चाहिँ केही अब हौसला प्रदानहरू गर्ने, केही आर्थिक चाहिँ अब जस्तै स्थायी अब संरचनाहरू बनाउनको लागि त्यस्तो गरिदिएदेखि चाहिँ अरू हौसला बढ्ने थियो।